नेपाली हिपहपमा फेरि गुन्जियो यमाबुद्धको झल्को, ऱ्यापर शब्दकार चर्चाको शिखरमा। नेपाली हिपहपको सबैभन्दा प्रतिष्ठित रियालिटी सो नेपपको श्रीपेज सिजन 3 सोमा एउटा नाम तीव्र रूपमा चर्चामा छ, शब्दकार। जीवनका भोगाई, सङ्घर्ष, समाज र आत्मचिन्तन र गहिरा शब्दलाई ऱ्याप मार्फत प्रस्तुत गर्ने उनको शैलीले धेरै श्रोतालाई स्वर्गीय यमाबुद्धको झल्को दिइरहेको बताएका छन्। यमाबुद्धले नेपाली ऱ्यापलाई मनोरञ्जनभन्दा माथि उठाएर समाज र जीवनका कथा देखाउने माध्यम बनाएका थिए। धेरै प्रशंसकका अनुसार शब्दकारको लेखाइमा पनि त्यत्तिकै भावनात्मक गहिराई र अर्थपूर्ण प्रस्तुति देखिन्छ। उनी केवल ऱ्यापर मात्र नभई गीतकार र सङ्गीत सिर्जनाकर्ताका रूपमा पनि परिचित छन्। तपाईँको एउटा भोटले केवल एउटा प्रतिस्पर्धीलाई मात्र होइन, नेपाली हिपहपको एउटा सशक्त आवाजले अझ अगाडि बढाउन सक्छ। यदि तपाईँलाई लाग्छ नेपाली हिपहपमा अर्थपूर्ण शब्दले जित्नुपर्छ, गहिरो लेखाइ र वास्तविक कथाले सम्मान पाउनुपर्छ, नेपपको श्रीपेज सिजन 3 को श्रीपेज योग्य कलाकारको टाउकोमा सजिनुपर्छ भने आजै शब्दकारलाई आफ्नो बहुमूल्य भोट दिनुहोस्। उनका चर्चित गीतहरू यस प्रकार रहेका छन्: जादुगर, बाँकी नहोला, उड्न मन छ, हराइरहेछु म, ठमेलको बाटो, को छ खतरा, कृति, अन्यल, घामपानी, भेडाको ऊन, परमार्थ, उनको स्वेटर, घर, समय, बिति जान्छ समय। यी गीतहरूमा प्रेम, सङ्घर्ष, सपना, आत्मचिन्तन र समाजका यथार्थलाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। सङ्गीत प्रेमीहरूका अनुसार शब्दकारको सबैभन्दा ठुलो विशेषता भनेको अर्थपूर्ण शब्द, उत्कृष्ट स्टोरीटेलिङ र भावनात्मक प्रस्तुति हो। यही कारणले धेरैले उनलाई माइक बोकेको कवि भनेर समेत प्रशंसा गर्ने गरेको पाइन्छ। शब्दकारको सङ्घर्ष र प्रेरणादायी यात्रा। शब्दकारको वास्तविक नाम सुनिल घिमिरे हो। उनी मध्यवर्गीय परिवारबाट आएका कलाकार हुन्। उनले Bachelor in Arts and Journalism अध्ययन गरेका छन्। सङ्गीतको सपना पछ्याउँदै उनले जीवनमा धेरै उतार चढाव पार गरेका छन्। सङ्गीत यात्रासँगै जीविकोपार्जनका लागि उनले विभिन्न क्षेत्रमा काम गरेका थिए। उनले पसलमा काम गरेका, क्याफे सञ्चालन गरेका, लोकसेवा तथा नेपाली सेनाको भर्तीका लागि पनि प्रयास गरेका थिए। तर यी सबै अनुभवका बीच पनि उनले सङ्गीत र ऱ्यापप्रतिको आफ्नो लगाव कहिल्यै छाडेनन्। शब्दकारले स्कुल पढ्दादेखि नै ऱ्याप र सङ्गीत सिर्जना गर्न सुरु गरेका थिए। सुरुवाती दिनमा उनी आफ्नो सानो ब्यान्डसँग विभिन्न रेस्टुरेन्टहरूमा लाइभ गीत गाउने गर्थे। जीवनमा उनले आफ्ना केही घनिष्ठ साथीहरू गुमाएको पीडा पनि भोगेका छन्, जसको प्रभाव उनका धेरै गीतका शब्द र भावनामा देख्न सकिन्छ। आजभन्दा धेरै अघि नै उनले आफ्नो प्रतिभा विभिन्न राष्ट्रिय मञ्चहरूमा पनि प्रस्तुत गरिसकेका छन्। Nepal Idol, Voice of Nepal र वाद जस्ता प्लेटफर्महरूमा सहभागिता जनाइसकेका शब्दकार अहिले भने नेपपको श्रीपेज 3मा आफ्नो पहिचान अझ बलियो बनाउने यात्रामा छन्। सङ्घर्ष, मेहनत र निरन्तर प्रयासलाई साथ दिँदै अघि बढिरहेका शब्दकार अहिले नेपाली हिपहपमा आशा लाग्दा र प्रभावशाली आवाजका रूपमा स्थापित हुँदै गइरहेका छन्। उनको यो यात्राले सपना पुरा गर्न निरन्तर मेहनत र धैर्य आवश्यक हुन्छ भन्ने सन्देश पनि दिन्छ। नेपाली हिपहपको इतिहास यमाबुद्धले लेखे, अब नयाँ अध्याय कसले लेख्ने? धेरैको नजर अहिले शब्दकारतर्फ छ।
नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ सुनिल घिमिरे एके शब्दकार। हजुरहरूलाई थाहा नै छ, म अहिले नेपालको टप 7सम्म आइपुगेको छु हजुरहरूको माया, साथ, सपोर्ट र भोटको कारणले। अब फाइनलको लागि पनि एकचोटि फेरि पनि हजुरहरूले माया देखाइदिनुहुन्छ भन्ने आशा गरेको छु। र अहिलेसम्म जतिले पनि गीत सुनिदिनु भयो, राम्रो राम्रो कमेन्ट गरिदिनु भयो, भोट गरिदिनु भयो, साथ सपोर्ट र माया गरिदिनु भयो, सबैलाई मनैदेखि धेरै धेरै धन्यवाद। एकचोटि फेरि पनि हजुरहरूको भोटको खाँचो परेको छ मलाई र गरिदिएर अगाडि राउन्डसम्म, फाइनलसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। सबैलाई धेरै धेरै धन्यवाद अनि मनैबाट नमस्कार।